कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 साल जेठ महिनाको 27 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू के के छन् तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै तपाईहरुले यस्तै राशिफलका दैनिक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो यस्तै ज्योतिषमा आधारित भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 27 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुन 10 तारिक 2025। आज पूर्णिमा व्रत पनि परेको छ। आज ज्येष्ठ शुक्ल चतुर्दशी तिथि रहेको छ। 11 बजेर 59 मिनट जाँदासम्म भने त्यसपछि पूर्णिमा तिथि लाग्नेछ। नेपाल सम्वत अनुसार 1145 तत्सलात्व चतुर्दशी। सूर्योदय बिहान 5 बजेर 7 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 59 मिनट जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 51 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व। नक्षत्र अनुराधा नक्षत्र रहनेछ। 6 बजेर 21 मिनट जाँदासम्म बेलुकाको करण बणिज करण रहनेछ। 12 बजेर 36 मिनट जाँदासम्म बिहान रातिको योग सिद्धि योग रहनेछ। भोलि 10 बजेर 12 मिनट जाँदासम्म बेलुकाको चन्द्र उदय 6 बजेर 23 मिनट जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त बिहानको 3 बजेर 53 मिनट जाँदा हुनेछ। चन्द्रमा वृश्चिक राशिमा व्याप्त रहनेछन् 7 बजेर 35 मिनट जाँदासम्म भने। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन्। अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। बिहानको 5 बजेर 7 मिनटदेखि 6 बजेर 51 मिनटसम्म रोग बेला रहनेछ। 6 बजेर 51 मिनटदेखि 8 बजेर 35 मिनटसम्म उद्योग बेला रहनेछ। 8 बजेर 35 मिनटदेखि 10 बजेर 19 मिनटसम्म चर बेला रहनेछ। 10 बजेर 19 मिनटदेखि 12 बजेर 3 मिनटसम्म लाभ बेला रहनेछ। 12 बजेर 3 मिनटदेखि 1 बजेर 47 मिनटसम्म अमृत बेला रहनेछ। 1 बजेर 47 मिनटदेखि 3 बजेर 31 मिनटसम्म काल बेला रहनेछ। 3 बजेर 31 मिनटदेखि 5 बजेर 15 मिनटसम्म सोहेला रहनेछ। 5 बजेर 15 मिनटदेखि 6 बजेर 59 मिनटसम्म रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6 बजेर 59 मिनटदेखि 8 बजेर 15 मिनटसम्म उद्योग बेला रहनेछ। 8 बजेर 15 मिनटदेखि 9 बजेर 31 मिनटसम्म चर बेला रहनेछ। 9 बजेर 31 मिनटदेखि 10 बजेर 47 मिनटसम्म लाभ बेला रहनेछ। 10 बजेर 47 मिनटदेखि 12 बजेर 3 मिनटसम्म अमृत बेला रहनेछ। 12 बजेर 3 मिनटदेखि 1 बजेर 19 मिनटसम्म काल बेला रहनेछ। 1 बजेर 19 मिनटदेखि 2 बजेर 35 मिनटसम्म सोबेला रहनेछ। 2 बजेर 35 मिनटदेखि 3 बजेर 51 मिनटसम्म रोग बेला रहनेछ। 3 बजेर 51 मिनटदेखि 5 बजेर 7 मिनटसम्म उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूको सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 3:32 देखि 5:16 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 8:36 देखि 10:20 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख पनि गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:04 देखि 1:48 सम्म गुलिक काल रहनेछ। गुलिक काल शनिदेवको अशुभ उपग्रह पनि मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:16 देखि 12:31 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्नका लागि पनि उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूको लागि पनि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि पनि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियार खरिद बिक्रीका लागि पनि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर र निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति आएमा मंगलबारको दिन उपयुक्त मानिँदैन। अब लागौं अशुभ कार्यहरू मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन र कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरुवात गर्नु राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा, ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू यो दिन गर्दा शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष चतुर्थी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धकोल लिए पनि यो तिथि शुभ मानिँदैन। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न या तिथिमा उत्तम मानिन्छ तथा ऋण या ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथिमा ऋणको प्रथम किस्ता तिर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्न पनि शुभ मानिँदैन। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवीद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार, व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि पनि यो योग करण अति उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि पनि उपयुक्त मानिन्छ। भोगविलासिता, सुख, आराम, रमाइलो तथा रङरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी चाहिँ शुक्र हो। अब लागौं सिद्धि योगतर्फ। देवता कार्तिकेय भने ग्रहदेव केतु। एउटा हुन्छ सिद्धि योग र अर्को हुन्छ सिद्ध योग। यो सिद्ध योगमा कुनै पनि नयाँ नयाँ कुरा सिक्न परेमा वा नयाँ ज्ञान हासिल गर्नु परेमा यो योगमा सुरुवात गरे सिद्ध हुनेछ। यो योगमा गुरुबाट मन्त्र दीक्षा लिएर मन्त्रमाथि सिद्धि गर्नु उत्तम मानिन्छ। साथै अन्य शुभ कार्यहरू पनि गर्न शुभ मानिन्छ। अब लागौं अनुराधा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। कुनै पनि समूहमा गर्नुपर्ने खालका कार्यहरूको लागि पनि उपयुक्त रहन्छ। खोज अनुसन्धान तथा विज्ञान र ज्योतिष या अन्य गुप्त ज्ञान आदिका लागि पनि उपयुक्त मानिन्छ। ध्यान साधना तथा पुरातात्विकसँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यावसायिक तथा प्रशासकीय कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। विशेष गरी यस्ता कार्यहरू जहाँ तत्काल निर्णय प्रकृतिका कार्यहरू उपयुक्त रहन्छन्। यात्राका लागि तथा विदेशसँग सम्बन्धित कुनै पनि कार्यहरूका लागि पनि शुभ मानिन्छ। नयाँ मित्र बनाउनु परेमा तथा मित्रसँग समय व्यतीत गर्नु, मित्रलाई साथ दिने पनि यो दिनका लागि शुभ मानिन्छ। लेख तथा वित्तीय कारोबारका लागि पनि उपयुक्त मानिन्छ। गुप्त कार्यहरू तथा यौनजन्य क्रियाकलापहरूका लागि पनि यो दिन शुभ रहन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि विवाद, झगडा, मनमुटाव, युद्ध, हिंसा तथा निर्दयी कार्यहरूका लागि पनि यो नक्षत्र अवधिमा गर्न उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त तथा निराश रहन सक्छ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता र असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्छ। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि साथ र सहयोग मिल्न सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ सहयोग र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूको सबैजनाको दिन शुभ रहोस् र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै राशिफलका दैनिक भिडियोहरू, साप्ताहिक मासिक भिडियोहरू तपाईहरूले शीघ्राति शीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि। र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद, शुभ दिन, शुभ समय।